Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु नेपालको सबैभन्दा बढी बक्स अफिस कलेक्सन कमाउने फिल्म छ माया छ पकैले रेकर्ड ब्रेक गरेको छ र छ माया छ पकैले तेस्रो दिनमा सबैभन्दा बढी बक्स अफिस कलेक्सन कमाउन सफल भएको छ र कति कमाउन सफल भएको छ भन्ने बारेमा यस भिडियोमा हजुरलाई मैले बताउँदैछु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। असोज 24 गतेबाट देशभरि रिलिज भएको छ माया छ पक्कै एउटा politic drama comedy romantic movie हो भने फिल्ममा हजुरले दीपक राज गिरी, किकी अधिकारी, सुपुष्पा भट्ट, जितु नेपाल, केदार घिमिरेलाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ र फिल्मलाई डाइरेक्ट गरेका थिए दिपेन्द्र लामाले भने फिल्मलाई एसिस्टेन्ट डाइरेक्टर दिपा श्री हुन्थिन्। र छ माया छ पक्कै मैले अस्ति हेरिसकेको छु र फिल्मको रिभ्यू हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर हेर्न सक्नुहुन्छ। र छ माया छ पक्कै एउटा पोलिटिक्सको बारेमा हो र एउटा सोसाइटीमा के को प्रब्लम छ भन्ने बारेमा पनि यस फिल्ममा राम्रोसँग देखाइएको छ। र छ माया छ पक्कैको कथावस्तु धेरै नै नयाँ र नौलो बनेको छ र धेरै मान्छेलाई यो मुभी छ माया छ पक्कै मन परेको छ। र अब फिल्मको बजेटको कुरा गर्दा फिल्मको बजेट 1 करोड 80 लाखको थियो भने फिल्मको स्क्रिन अहिले मल्टिप्लेक्समा 150को स्क्रिन बढेको छ भने सिङ्गल स्क्रिनमा 100 भन्दा माथिको स्क्रिन पाउन सफल भएको छ। र फिल्मको बक्स अफिस कलेक्सनको कुरा गर्दा फिल्मको first day box office collection 1 crore 55 lakh थियो भने फिल्मको सेकेन्ड डेको box office collection 1 crore 85 lakh भएको थियो। र अब थर्ड डे बक्स अफिस कलेक्सनको कुरा गर्दा नेपालको सबैभन्दा बढी बक्स अफिस कलेक्सन कमाउन सकेको छ थर्ड डेमा। र थर्ड डेको कुरा गर्दा थर्ड डेमा बिदा परेको थियो र नेपालको बिदा हुँदाले फिल्मले 2 करोडको बक्स अफिस कलेक्सन कमाउन सफल भएको छ। यो फिल्मले 2 करोड बक्स अफिस कलेक्सन कमाएको छ, नेपालको सबैभन्दा बढी। र अब फिल्मको टोटल बक्स अफिस कलेक्सनको कुरा गर्दा फिल्मको total box office collection 3 crore 40 lakh भएको छ र अहिलेको सबैभन्दा बढी 3 दिनमा 3 करोड 40 लाख कमाउन सफल भएको छ छ माया छ पक्कै। र छ माया छ पक्कैले अहिलेसम्मको नेपालको इन्डस्ट्रीमा सबैभन्दा छिट्टै बक्स अफिस कलेक्सन कमाउन सफल भएको मुभी छ माया छ पक्कै जो हो। र हजुरले छ माया छ पक्कै हेरिसक्नु भएको छ भने कस्तो लाग्यो फिल्म तल आएर कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।